लो यो यसरी हामी यहाँ एनएमसीबाट फेरि फर्किँदै, काठमाडौँबाट फर्किँदैछौँ। यहाँ हामीले एक हप्ताको पढाइ गरिसक्यो, त्यही कारणले फेरि फर्किराखेका छौँ। NMC church Kathmandu.
सुन, त्यसपट्टि चाहिँ नआउँ है, आउनु है। पुग्छ कि पुग्दैन? हामीलाई चाहिएको 70-80 जना।
मिल्छ तपाईँले?
बोइ गाह्रै रहेछ।
मिल्दैन भने म बोक्छु ल, बिचमा राख्छु त।
यो बिचमा राख, बिचमा राख है।
तपाईँलाई मिल्दैन त।
ल ल ल जाउँ ल दाइ, ल कृष्ण दाइ।
बिस्तारै जानु, बिस्तारै।
अँ कहाँ राखेको रहेछ होला?
बिचमा मुगलिनतिर
मुगलिन जाँदैन दाइ, हेटौँडा भन्दै जान्छु।
कहाँबाट?
बा ठुलै धुलो छ अरे।
न त मुगलिनतिर सुभाषलाई भेट्छ भन्ने लाग्छ, फोन गरे हुन्छ। बिचमा यसो चाहिँ मुगलिनतिर होइन, यताबाट जाँदा मलेखुतिर भेटिन्छ।
अँ लास्टै धुलो छ भन्दैछ। ल बाबु फोन गर्दै गर्नु होइन, फोनै गर्दैन तिमी यहाँ। ल दाइ, ल ल ल ल ल गाइज, हामी यसरी चाहिँ हामी फेरि चाहिँ एनएमसीबाट
ल बिस्तारै जाऊ है।
काठमाडौँ टु चितवन।
काठमाडौँ टु चितवन हुँदैछौँ। तपाईँको छेउमा, तपाईँको नजिक हामी तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई, अरू कतै पनि हुँदैन विश्राम, यसो तपाईँमा नै हृदय तृप्त हुन्छ। मा र ल हामी तल्लोपट्टिबाट गएको ठिक थियो, उता जामै भयो, तल्लोपट्टिबाट हिँडिदिएको भए। अब हामी मिल्दैन उता, कुनो बात नैखे। यसरी गाइस हामी हामी अब फेरि चाहिँ बल्खुको बाटो हेटौडा हुँदै चितवन जाँदैछौँ। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू मलाई राज गर्नुहोस्, प्रभु आज्ञा बढाउनु। अब ठुलो हामी यसरी स्पिड धेरै हुनै हुँदैन, फेरि ठक्क बिलबुक 3 महिनापछि आयो नि हुन्छ जुनमा लिन। एक घन्टा क्लास बसेको त म।
मलाई त बस्नु परेन, मलाई 1000 रुपियाँ।
येशूलाई पुकार्छन् सब बाँच्नेछ। जस जसले येशूलाई पुकार्छन् सब बाँच्नेछ। येशूलाई पुकार्छन् सब बाँच्नेछ। आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो प्रभु, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनी येशूको। यहाँ विशेष गरेर 50 को स्पिडभन्दा चल्नु दिँदैन। 50को स्पिड अगर चल्यो भने यहाँ सिधै फाइन हुन्छ, बेम्रो खोसिनेछ। त्यस कारणले हामी 40-45को स्पिडमा चलिरहेका छौँ। गाह्रो त भएको छैन नि भाइ?
छैन।
झोलाले?
यो बल्खुबाट हामी हेटौडाको बाटो फेरि जाँदैछौँ। हेटौडा हुँदै चितवन लाग्दैछ गाइस। यसरी अर्को बाइक तेल हाल्न गएको छ। यो ठाउँ युनिभर्सिटी। वा, यो त सबै फोहोर मैला होइन। यो बाटो आएको छ कि आएको छैन भाइ?
म गाडीमा आएको त।
ए।
बाइक पनि अगाडि गयो गाइस, अब अलिकति स्पिड चल्नु पर्ने हुन्छ।
त्यही अगाडि रोक्नु।
त्यसरी सक्छ यार, फेरि फटक्कै होला नि घरतिर त। त्यत्रो झोला
गाइस बाबै त्यो चाहिँ थपियो के, थपियो त्यही कारणले।